सबैजना नमस्कार। म आज मिथिला नगरपालिका वार्ड नम्बर 10 लालगढमा छु। हाम्रो यहाँ चाहिँ मिथिला नगरपालिका आधारभूत स्वास्थ्य सेवा केन्द्र लालगढ मिनपा वार्ड नम्बर 10 प्रदेश 2 नेपाल लेखिएको छ। यहाँ हेर्नु, यो कोठा चाहिँ भाडामा लिएर बसेको छ। यो विशेष गरी हाम्रो यो लालगढका बासिन्दाहरूलाई चाहिँ यो ध्यान आकर्षण गराउन चाहे। यो एउटा आधारभूत स्वास्थ्य केन्द्र लालगढमा छ। यहाँ चाहिँ देख्नुहुन्छ। यो हामी चाहिँ हाम्रो जनताहरू चाहिँ सामान्यभन्दा सामान्य किसिमको समस्या हुँदाखेरि ठुल्ठुलो अस्पतालमा अन्यत्रको ठाउँमा जाने चलन छ। हरेक प्रकारको दबाईहरूदेखि हरेक प्रकारको सुविधा सम्पन्न यहाँ छन् र हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू चाहिँ यहाँ आउनु, यहीँबाट सेवा सुविधा पनि यहाँ औषधिको लिस्ट, यहाँ कुन कुन औषधि चाहिन्छ नि यहाँ सबै यहाँ हरेक प्रकारको छ। यहाँ भाउजू पनि हुन्छ। भाउजू यहाँ विशेष गरी चाहिँ खोपको हामीले उयो होइन त, सबैजना यहाँ आउनुहोस्, कति अझै धेरै आउनु भने प्रेसर चेक हुन्छ, वेट नापिन्छ।
हजुर।
विशेष गरी ज्येष्ठ नागरिकहरू बाहिर जान नसक्ने, अनि हामी कुनै बेला पैसा नहुन सक्छ हामीलाई, सिटामोल पनि त्यसै आउँदैन, 10 रुपियाँ पर्छ बाहिर गएर किन्दा, जीवन जला पनि 10 रुपियाँ लिन्छ नि त होइन। फिटी परेको त यहाँ नेपाल सरकारले नगरपालिकाले यहाँ सहुलियत राखिदिएको छ भने त किन नआउने? यो भिडियो हेर्नुभयो भने तपाईँहरू यहाँ आउनु होला है सेवा लिनलाई। यो हाम्रो ठाउँको सेवा लिनैपर्छ, त्यो नेपाल सरकारको हो, बाहिर अन्यत्र भएको त प्राइभेट हुन्, हरेक कुरो छ। ल हेर्नु यहाँ हाम्रो लालगढका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मेरो अनुरोध, यहाँ खोप तालिका यहाँ ल हेर्नु सबै
थाहा नभएर नि थाहा पाएँ, अब बाबुले हाल्दैन।
थाहा लगभग थाहा छ, आउने बानी चाहिँ छैन, आउने बानी बसाल्नुहोस् भन्ने हो।
बसाउनुपर्छ।
यहाँ तपाईँले बाहिर जाँदाखेरि सिटामोललाई 10 रुपियाँ पर्छ एउटाको, एउटा जीवनको 10 रुपियाँ पर्छ। अब एउटा पत्ता लिन जानलाई भाडा चाहियो, के चाहियो, समय चाहियो। स्वाट्ट यहाँ त सबै नेपाल सरकारले गरिदिएको छ, किन नआउने? आउनु पर्यो जनताहरूले होइन, किन्न सक्ने धनी मान्छे।
अरू त सबै औषधि त्यो सबैलाई जनताहरूलाई थाहा छ होइन, तर अहिले यो के अरे प्रेसरको पनि अहिले यो 5 यो पनि अहिले आएको छ
यो कुन भाउजू भन्छ? ए ए ए यो पनि यो फ्रीमै हो नि त। ल है, सुगरको दाजुभाइ दिदीबहिनीहरूलाई यो एम्लोडिपिन एउटा बाहिर किन्दा यसको कति पर्छ? 75 रुपियाँ पर्छ क्या।
होला होइन।
ल यहाँ नेपाल सरकारले अब के गर्नु त, सरकारले गरेन भने चाहिँ ल हेर्नु त, यहाँ एम्लोडिपिन म देखाइदिएँ तपाईँलाई, एम्लोडिपिन पनि फ्रीमै पाइन्छ अरे। ल हेर्नु, यो बाहिर किनेर खाइरहने दाजुभाइ दिदीबहिनीहरूले याद गरेर नि एम्लोडिपिन यहीँ फ्रीमै पाइँदो रहेछ। यो चाहिँ मैले अपडेट भएँ। ल यहाँ हेर्नु ल, अब तपाईँलाई अझै के के सेवा सुविधा छ? हाम्रो यहाँ इन्चार्ज साहब हुनुहुन्छ, हाम्रो डाक्टर साहब, उहाँलाई मैले सोधेँ। ल डाक्टर साहब हजुरको नाम भनेर यहाँ के के सेवा सुविधा पाइन्छ विशेष गरी त भनिदिनु भयो हाम्रो लालगढ जनताहरू अझै अवेरनेस हुने थिए।
हुन्छ, सम्पूर्णमा नमस्कार। यस आधारभूत स्वास्थ्य सेवा केन्द्रमा यहाँबाट पहिलो प्रोग्राम भनेको खोप प्रोग्राम चल्छ।
खोप एकदम एकदम हजुर।
खोप चाहिँ यो प्रत्येक महिनाको 1 गते, 2 गते, 3 गते। 1 गते चाहिँ हाम्रो सुनौले बस्तीमा, 2 गते प्रगति टोलमा डम्बरबहादुर अङ्कलको त्यहाँ पसलनिर।
ए डमर 1 गते सुनौलो बस्तीमा, एकचोटि डमर दाइको त्यो माथि हाम्रो चोकमा, 2 गते
हजुर, 2 गते हजुर। अनि 3 गते हाम्रो छुटे फुटेको यो, अनि यतातिरको सबै समेट्ने गरी 3 गते हामीले खोप लगाउँछौँ संस्थामै।
यहीँ यो रोड मुनितिरको छुटे फुटेको 3 गते चाहिँ यहाँ।
हजुर, 3 गते हाम्रो यहाँ खोप लाग्छ।
अनि त्यो चाहिँ अलिकति डाक्टर साहबले अनुरोध गरेँ, हाम्रो माथि जुन डमर दाईको त्यो पसलमा छ त्यहाँभन्दा माथि अलि माथि चौतारो छ नि गर्ने अरे, त्यो चौतारोमा त्यहाँ गरिदिनु पाए राम्रो हुन्थ्यो भनेर अस्ति मैले सुनेको थिएँ, त्यहाँ भन्दै हुनुहुन्थ्यो धेरै दाजुभाइ दिदीबहिनीहरूले होइन।
हजुर हजुर हजुर, चौतारा छ। हजुर हजुर, यदि सबैजनाको सहमति भयो भने यहाँ हाम्रो त्यहाँ वडा कार्यालयबाट सहमति भयो भने त त्यहाँ पनि राख्दा हुन्छ।
अनि बेसी के छ? हजुर
तर सबै ठाउँमा लेखेको पनि अब त्यही ठाउँ लेखिसकेको छ, अब पुनः अब चेन्ज गर्नुपर्ने होला।
ए ए होइन, म त्यो गर्दा नि अर्कोचोटि हजुरले चाहिँ त्यहाँ खोप लिन जाँदा प्रत्येक 2 गते त्यहाँ होइन हाम्रो, 1 गते सुनौलो बस्ती, 2 गते त्यहाँ, 3 गते छुटपुटो यहाँ भन्छ।
हजुर हजुर हजुर, हुन्छ।
2 गतेमा एकचोटि हजुर त्यहाँ गएको बेलामा त्यो कुरा राख्दाखेरि के यहाँ छ कि माथि चौतारोमा कता हुन्छ सोध्नु होला न।
यदि सबैजनाको सहकारी रह्यो भने हामी त्यहीँ लगाउँछौँ। हजुर, सबैजनालाई पाएक पर्नु पर्यो, हामीले त्यहाँ जान तयार छौँ।
हजुर हुन्छ हुन्छ, त्यो माथि पाएक पर्छ नै, यता टोलको यता टोल, त्यो पसलमा अलिकति भिडभाड यता उता चौतारोमा त एक दुईचोटि चौतारो पनि गरे जस्तो लागेको थियो।
हजुर हजुर हजुर, अब हजुर, अब खोपको कुरा भइसक्यो। अन्य कार्यक्रमहरू भन्नुपर्दाखेरि अब अन्य अब जस्तो कि क्षयरोग र कुष्ठरोगको अस्पताल यहाँ नजिकै, अब त्यही भएर यो दुईवटा अब आधारभूत नै भएकोले गर्दा यो दुईवटा कार्यक्रम बाहेक अरू लगभग लगभग धेरै औषधिहरू यहाँ पाउँछ।
अरू के के छन् अरू? एम्लोडिपिन पनि राख्ने गर्नुभएको रहेछ, जनताले थाहा नै छैन। क्षयरोग भन्नाले टिबी बुझ्नु होला, टिबी मान्छेले टिबी र कुष्ठरोग त माथि छँदैछ, त्यो नेपाल सरकारकै हुनु नीति नियममा चल्ने भएर त्यो बुझ्यो।
टिबीको चाहिँ पाउँदैन, लेप्रोसीको पाउँदैन, त्यो बाहेक अरू हामीसँग। हजुर हजुर, अहिले चाहिँ प्रेसरको औषधि आएको छ, प्रेसरको औषधि र अन्य सिटामोल, अल्बेन्डाजोल होइन, अरू मलमहरू।
हजुर हजुर हजुर। अनि चोटपटक लाग्दा अब त हामी फ्रिज पनि ल्यायौँ, टिटीहरूको के व्यवस्था छ?
हजुर हजुर, टिटी चाहिँ टिडी पठाउँछ गर्भवतीको लागि, टिटी चाहिँ पठाउँदैन।
हजुर हजुर
हाम्रो यहाँ अहिले भर्खर अहिले फ्रिज किनेको, त्यो चाहिँ अब खोप चाहिँ आइस प्याक चिस्याउनको लागि, खोप चाहिँ नबिग्रियोस् भनेर आइस प्याक बनाउनको लागि हामीले फ्रिज ल्यायौँ होइन, पहल गरेर त्यो ल्यायौँ।
हजुर हजुर हजुर, ठिक छ, एकदम ठिक छ। हजुर हजुर।
अर्को चाहिँ अब यहाँनिर अब सिटामोल, अल्बेन्डाजोल होइन, रुगाखोकीको लागि, अनि चोटपटक लागेको बेलामा होइन यहाँ ड्रेसिङ गरिदिने, बाँधिदिने ड्रेसिङ।
जीवनजलहरू एकदम मैले त्यही सोध्न लागेको थिएँ, भनिहाल्नु सबै।
हजुर हजुर, सबै हामीले गर्ने।
भनेपछि सामान्य आधारभूत फर्स्ट एडदेखि लिएर सामान्य आधारभूत औषधिहरू, यो खोकीका औषधिहरू, ज्वरो सबै छ है।
रुगाखोकीको औषधिहरू छ छ छ छ।
कफ सिरपहरू पनि हामीसँग छन् होइन त?
कफ सिरपहरू बच्चाको लागि छ, त्यो सेट्रिजिनहरू छ।
बच्चाको लागि चाहिँ सिटिजेट सिरपहरू।
हजुर छ, त्यो छ।
भनेपछि यहाँ हामीले केही शुल्क केही तिर्नु त पर्दैन नि, के छ?
शुल्कहरू केही पनि तिर्नु पर्दैन, पुरै निःशुल्क हो।
केही पर्दैन, आउने, नाम लेखाउने, साइन सिम्टम आफूलाई के भएको छ भन्ने, अनि त्यो हजुरले दिएको लाने। भनेपछि माल पाएर चाल नपाए जस्तै भएछ हामीलाई त। हरेक कुरा यहाँ चाहिँ यही सिटिजेट किन्नको लागि 2 किलोमिटर 3 किलोमिटर पर घाममा जान्छ।
हजुर, अब सिटामोल नकिनिदिनु होला बाहिर, यहीँ आएर लिनु होला। हामी यहाँ निःशुल्कमै यहाँ सरकारको, नेपाल सरकारले उपलब्ध गराउनु भएको।
अझ बच्चाको लागि पनि त धेरै बच्चा भएको अभिभावकज्यूहरूले बच्चाको लागि पनि यहाँ सुविधा छ।
हजुर हजुर, बच्चाहरूलाई पनि सुविधा छ। बच्चालाई सामान्य रुगाखोकी लाग्दाखेरि यहाँनिर छ औषधिहरू।
यो हाम्रो मिथिलाको 10 नम्बरको पूर्ण,
सेवा लिनु हुन सबैजनामा अनुरोध गर्दछु। धन्यवाद।
यो पूर्ण खोपमुक्त वार्ड हो हाम्रो
हजुर, पूर्ण खोप भइसकेको हो र पूर्ण खोप अब दिगो पाना पनि यो सालदेखि हुँदैछ अब।
दिगोपन। हजुर एकदम एकदम।
हजुर,
भनेपछि यहाँहरूको सेवा सुविधामा धेरै धेरै धन्यवाद। यहाँ लालगढमा यहाँलाई स्वागत छ है।
हस्, thank you.
यो चाहिँ एक दिन चाहिँ हाम्रो उद्देश्य कम्ती अन्य ठाउँमा छ, हाम्रो यो अलि शिक्षित जस्तो बुझ्छौँ, अरूले पनि त्यही भन्छन् हामीलाई भन्नु चाहिँ होइन, तर हाम्रो सपना यो अहिले हामी भाडाको घरमा बसिरहेछौँ होइन त।
हजुर हजुर
एक दिन चाहिँ हाम्रो वडा कार्यालय र हाम्रो मिथिला नगरपालिका मेयर साहब, उपमेयरज्यू अनि हाम्रो अशोक भण्डारी सरज्यू सबै बुझेर एक दिन चाहिँ लालगढमा चाहिँ जग्गा सग्गा खोजेर कम्ती आफ्नै भवनमा गरिदिनु दिगो, जसरी हामी दिगो खोपको भनेको छौँ नि, यसको दिगो व्यवस्थापनको लागि पनि जग्गा एकदम जग्गा हामीलाई चाहियो नि होइन।
हजुर, एकदम राम्रो आइडिया, यो चाहिँ एकदमै राम्रो आइडिया।
यो चाहिँ मैले यहीँबाट भने
अहिले आफ्नै नयाँ नयाँ संरचनामा आइसकेको भवन चाहिँ निर्माण होस् होइन, एकदम राम्रो सेवा यहाँबाट पाओस् सबैजनाले।
एकदम एकदम हाम्रो आदरणीय वडा अध्यक्ष सबिन दाई आफै हुनुहुन्छ। सबिन दाई तपाईँको ध्यान जाओस् है, यहाँ डाक्टर साहबले हुनुभएको छ।
हजुर हजुर,
दिगोपनाको लागि जग्गा उपलब्ध गराएर दिगो एकदम मापदण्डको भवन बनेर आफ्नै भवनमा यी सबै सेवा सुविधा त्यहाँ उपलब्ध भयो भने प्राइभेटमा किन जाने, अन्यत्र किन जाने, सबैजनाले सामान्य किसिमको पाइहाल्छन्।
सामान्य औषधिहरू पाइहाल्छ,
ठुलो किसिमको रोगहरू त बाहिर जाने नै भइहाल्यो भइहाल्यो।
जाने नै भइहाल्यो अब त।
ल सर धेरै धन्यवाद, धेरै खुसी लाग्यो। म धेरै पछि आएर यहाँ सरको फेरि मैले अपडेट गरेँ। हजुरको नाम चाहिँ के छ?
मेरो रविन्द्र राई यादव।
रविन्द्र राई यादव सर।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद दिँदै पुनः एकचोटि सबै ल हेर्नु, यहाँ 75 रुपियाँ पर्ने एम्लोडिपिन बाहिर किनेर खाइरहेछन् साथी हाम्रो जनताहरूले, यहाँ राख्नु भएर छ होइन।
हजुर हजुर, अस्तिदेखि लगिराख्नु भएको छ, लगिराख्नु भएको छ।
भनेपछि त यो त आउनु पर्यो उहाँहरू होइन, अझै धेरै मान्छे आइसक्नु भएको छैन क्या।
हामीले स्वयंसेविका दिदीहरू मार्फत जानकारी गरायौँ। वाडाबाट पनि सबिन दाई सबैजना वाडा अध्यक्ष सदस्यज्यूहरू आउनुभएको थियो, उहाँहरूलाई पनि जानकारी गरायौँ।
हजुर।
अस्ति चाहिँ 2-3 महिना जति भयो, अनि उहाँहरूले पनि जो जो खाइराख्नु भएको छ प्रेसरको औषधि उहाँहरूले लानुभयो।
ए अहिले दैनिक डाक्टर साहब, यो दैनिक हाम्रो यो ओपिडी फ्लो चाहिँ कति छ, कतिजना जति आउनुहुन्छ दैनिक?
यहाँ दैनिकी अब औसतमा भन्नुपर्दाखेरि 7 देखि 10 औसतमा आउँछ यहाँनिर।
7 देखि 10जना।
हजुर
भनेपछि हाम्रो लगभग 3000को हाराहारी जनसङ्ख्या छन्, अलिक कम नै भयो।
हजुर
अझै धेरैजनाहरूलाई चाहिँ हजुरहरूको लागि मैले भिडियो बनाएको छु। यो चाहिँ काम लाग्ने भिडियो, आफ्नो ठाउँ गाउँठाउँको विकास, स्वास्थ्यमा हामी स्वस्थ हुनुपर्छ। मान्छे स्वस्थ भयो भने हरेक कुरा स्वस्थ हुने हो। भनेपछि हाम्रो आर्थिक कुरामा समय, आर्थिक कुराको नि बचत, समयको नि बचत होइन त डाक्टर साहब, गाउँको विकास पनि भनेपछि हाम्रो चाहिँ जम्मै यहाँ आइदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहेँ र यसलाई माया ममता गरौँ।
हजुर हजुर डाक्टर साहब, हजुर।
पुनः पुनः फेरि पनि भने यसलाई दिगो बनाउनु चाहिँ हाम्रो मेयर साहब महेन्द्र महतोज्यू, उपमेयर सुनिता सिंह बुढाथोकीज्यू, अनि हाम्रो कार्यपालिका, अनि हाम्रो सबिन विक्रम थापाज्यू वडा अध्यक्ष, हजुरहरू चाहिँ सोचेर यसलाई चाहिँ कहिलेसम्म भाडामा बस्ने, एक दिन त सर्नै पर्छ, किन तपाईँहरूकै कार्यकालमा यो काम नगर्ने होइन त? त्यो भए चाहिँ राम्रो हुन्छ। हजुरहरूको अनुरोध गर्दै अहिले मैले बिट मारेँ। धन्यवाद। जय लालगढ, जय नेपाल।